ओ कलेजै डुबाउने जस्तो रहेछ पानी त।
हेर धमिलो, आमामामा, ओहो त्यस्तो त पानी छ, लेदो रहेछ।
ओहो लेदो छ लेदो।
कत्ला हेरौँ त यहाँ,
यो अफिसतिर आउँछ यो चाहिँ।
हेरौँ न यहाँ कत्ला।
ओहो
यतापट्टि आइहाल्यो, अब आइसकेर गाह्रो छ नि त।
यो नालीमा यता लान सकिएन है।
भिडियो काट्नु भयो, अडिन पर्छ।
मैतिर कि लाउ उहीतिर, तिमी नलाउ दुईतिर, अरूलाई त दहीमा चिनी, मलाई भने पानी।
हेलो साथीहरू नमस्कार। आज यो कृषिको कुराकानी भन्दा पनि आज फरक विषयवस्तुमा म छु। बस्ने ठाउँमा 2 दिनदेखि पानी छैन। पानीको मुहानबाटै समस्या भएर भल आएर पुरै पानीको मुहान बिगारेको रहेछ। जङ्गलमा आज हामी सरहरू जङ्गलमा छौँ। म एकदमै ठिक छु, तपाईँहरू पनि एकदम ठिक हुनुहुन्छ होला। आज हामी पानी बनाउन जाने 4जना सरहरू छौँ हामी। माथिसम्म बाइक जाँदैन, यहीँ तलसम्म मात्रै बाइक बस्छ। यहाँबाट पुरै हिँडेर जानुपर्छ। माथि पुरै जङ्गल छ, यो घाम पनि नछिर्ने जङ्गलमा, जङ्गलको बिचमा हाम्रो मूल छ। लगभग यो 3 किलोमिटर लामो पाइपलाइन छ। त्यो पाइपलाइनको बिचमा पनि किट जमेर पुरै जमर छ।
सर पानी खाने तरिका,
तर पनि फेरि यो भलले पातहरू सबै लगेर बिगारेको छ। सबैजनालाई पानी खान समस्या भयो। यतापट्टि पानी भेटियो, के भेटियो?
पानी खान लागेको चढाएर
चढाएर पानी खाने हो।
गाउँ भन्ने नआउने।
यो हाम्रै मूलबाट आउने पानी हो। अब यहाँबाट माथि अझै लाग्छ आधी घन्टा जानको लागि। सो आज काम भनेको के छ हेर्ने काम रहन्छ। कृपया अन्तिमसम्म हेरिदिनु होला के छ कसो छ। तपाईँले साथ दिइरहनु भएको छ र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
विरहको गीत मैले गाएको छु, गीत मैले गाएको छु, आँखाबाट खसे झैँ म गाएको छु, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हाम्रो पानीको मुहानको मुख्य स्रोत यही नै हो। खुल्ला छ, एकदमै खुल्ला छ। बर्खामा पातले पुरै यो ढाकेर पानी एकदमै ब्लक गर्छ। यहाँबाट यो पानी सिधै यहाँबाट 3 किलोमिटर पारी हाम्रो कलेज छ, त्यो कलेजसम्म लैजाने पानी यही नै हो।
यसपालि त मेरो नि बिहे गर्नेछु, यसपालि त मेरो नि बिहे गर्नेछु।
यतापट्टि यो हाम्रो मुख्य मुहान यही नै हो। यताबाट बगेर गएको, यहाँ बँदेलले डिस्टर्ब नगरोस् भनेर यसरी ढुङ्गा राखिन्छ। यो जङ्गलमा यति बँदेल छन्, आएर सबै जोतेर यो जुन ढकनी देख्नुभएको छ यो पनि उक्काइदिन्छ। साइडमा अर्को गाउँमा जाने यो लिफ्टिङको पानी छ। लिफ्टिङको पानी यहाँ चलिराखेको छ। यसको ठुलो गाउँमा चाहिँ यो पानी जान्छ र हाम्रो कलेजको लागि मात्रै भनेर यो मुहान छ। अब यहाँभित्र पनि पातहरू भरिएर पुरै पानी ब्लक छ। आज पानीको थोपै छैन कलेजमा। के गर्नु, यो घना जङ्गल छ। सरहरूसँग आएर यसो रमाइलो पनि गर्दै जङ्गलको बिचमा। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियो, जहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरूको ठाउँमा के कसो छ अवस्था त्यो पनि जानकारी दिनु होला। मलाई यो ढकनी पनि खोली हेरौँ एक फेर।
ल ल ल ल ल
ए लर्केलाई, ओहो एकछिन एकछिन यसलाई
ए बड्डो दिउँ होला, यत्नै यत्नै राखौँ, यत्नै राखौँ।
हँ
ल पातहरू जाएछन्।
वरुण सर फाल्नुहोस् त,
ए उहाँ नि त बुझो लाख सन्तोष सर, उहाँ तल्लोमा बुझो लाख ऊ घर रहेछ।
पख्नुहोस् है, म यसलाई सफा गर्छु। यसलाई म सफा। ल पुरै त्यो ब्लकै छ,
बल्ल कौवा, बल्ल कौवा आइछ क्या।
पुरै ब्लक छ। ल त्यो माथिको पातहरू पनि सोरौँ।
यहाँको पनि, यहाँको पनि यहाँ लुले गोटा चाहिँ भयो यार।
अब माथिल्लो मूलबाटै पानी तल नगएपछि त कसरी जान्छ र नि त।
तेरि तस
ताने खा पुरै प्रेसर छ कडै।
वरुण सर यसो हात हाल्नुहोस् त।
एक फेर तानम है त कस्तो रहेछ, स्वाट्टै तान्छ करे फेरि।
ल वरुण सरको पालो
यस कडै रहेछ। आइया अब यसलाई
छोड्दाखेरि त भ्रममै हुन्छ।
ल ल त्यसलाई त्यहाँ लगाइदिउँ।
ढाक्नु बिस्तारै बिस्तारै बिस्तारै।
बिस्तारै यसलाई लगाइदिउँ। एकछिन है, एकछिन एकछिन एकछिन। ऐ ऐ ऐ ऐ।
अच्छा।
ल अब यता, अब यहाँबाट स्वात्त खोलिदिनु त। बस यो धमिलो पानी यति भएपछि त कसो नजाला है। किन यो आधी मात्रै बुझ्यो र बुझ्यो छैन आउँछ। अब यहाँबाट त जान्छ, तल तान्छ कि तान्दैन भन्ने कुरो हो।
गजब छ।
ल जोडिदिनुहोस्, जोडिदिनु, तल तल हेरौँ ल। अब
अब यहाँ यसलाई घुमाउन पर्छ अरे के यस्तो होइन अन्त त कसो होला कि
ऐ यो ढक्ले ढक्लै गर्छ त्यो त।
फुस्किन्छ फुस्किन्न त्यो, फुस्किन्छ फुस्किन्न त्यो।
त्यो झ्याकी गाई हो के,
लिफ्टिङको यत्रो पानी खेर गएको छ है,
तर त्यो हाम्रोमा आउन सक्दिनँ।
हाम्रोमा आउन्न नि यो पानी। त्यही त नि, हाम्रो त जे हो यही खोल्सो हो, यहाँबाट जति आउँछ आउँछ। अहिले बर्खा भएर यति छ, पहिला त पानी पनि मुस्किलले देख्न पाइन्थ्यो। ठिक छ अहिले।
अब यहाँ टङ्की बनाएर अर्को खोल्यो,
यहाँ त टङ्की छैन कि त्यो तलको कि यसो जोडेर झन् तान्दैन होइन।
पानी भए पो टङ्की बनाउनु त, पानी जस्तो छैन के टङ्की बनाउनु? यो
ए झुकाउने पनि अलिअलि त्यसै केही नभइकन त्यसै। अब यहाँ हेरौँ होला। अब के छ नगर अलि हेरेपछि गरौँ होला।
धानको बाला साइली कोदलीको कपनी दिनको झल्को साइली रातिको सपनी। धानको बाला साइली कोदलीको कपनी दिनको झल्को साइली रातिको सपनी। दिन महासागर सबै
मलाई हात हाल त। माथिबाट त ठुलै आएछ, त्यहाँ पातहरू छन् कि यसो हेर्नु होला।
कति चोरत छ नै चोरत।
इस त्यस्तो त्यस्तै भयो।
ताने
अलिअलि मन्द मन्द।
तल खोलेपछि तान्छ, तल
ताने खाएको त्यहाँ यस्तो लाएर गरेको
ए तानो तानो तानो।
त
ए
छ्यात्त छ्यात्त पार न तर
युनियन मस्त खोलिदिएपछि तान्छ। चटचट गर बस। ल
झन् त यहाँ हातहरू पुरै तानेर पानी पुरा लाल हो गइलु
लाल हो गयो
लाल
लाल हो गइलु। तर त पास गरेन यतै त रहेछ तर त्यसो।
बँदेलको यस्तो कुना कुनामा बँदेलले ओडार ओडारमा बँदेलले
गाह्रो छ हिँड्न पनि, बाटो यस्तो गाह्रो, बदलले ओगटेर
हिँड्न गाह्रो छ। यो सबै यो बँदेलको छाप हो, जङ्गलभरि पुरै खनेछ। दादा अडिएर आउनु होला है,
ल अलि गाह्रै गाह्रै छ, गाह्रो छ, लट्ठी छ नि त, लट्ठी सहारा
अडिनै मुस्किल छ यहाँ, जङ्गलको बाटो अलि अप्ठ्यारो छ है, हेरेर बुझेर विचार गरेर।
काँडा किरा।
दादा ए नभाँच न, नभाँच, किन हो?
ए रुख रुख नबाटो नबाटो।
होइन यो नुगो के
जाउँ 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 जाउँ।
हेलो हरि हरि शरणम।
यस्तो जङ्गलको आइया जङ्गलको बाटो पुरै यो अहिले त लगभग हामी कतिमा 20-25 दिनै भयो क्या यहाँ आएको। हिँड्ने बाटो पनि अहिले त माकुराको जालो, सुकेका काठ, बँदेलका खुट्टा,
ए कालिसका फुल भन्न पाए पनि कस्तो
कालिजका फुल त कताबाट हुने हो र, बँदेलका खुट्टा, खुट्टाका छाप।
के बदलको खुट्टा। अब म चाहिँ ब्राइफाइटा भेटेर अचम्मै ब्राइफाइटा भेटियो, नयाँ
तपाईँले यहाँ कतैबाट घाम आउला, यही माकुराको जालो मुखैभरि कतैबाट घाम आउला भन्न पर्दैन क्या यहाँ। तेरिको जालै जालो छ है।
पासा पारो के
खुट्टा लड्का मैतिर कि लाउ उहीतिर, यहाँनिर नलाउ दुईतिर, अरूलाई त दहीमा चिनी मलाई भने पानी।
लालु पाते नुग्यो भैँसेर।
बाटो भुलेर है गीतका सोरा
गीतका सोरा बाटो बिर्सियो के गर्नु, तानौ न तानौ।
यहाँ बिना होइन बल बल गरौँ होला।
उकालोमा पनि हजुर मोटर जाँदो रहेछ।
यो सब बँदेलको खुट्टाको छाप सबै त्यस्तै छ। यहाँ फेरि बाँस लडेर बाटै छेकेछ। बाटो पनि पुरै ठाडो हो कि झुडी मात्रै डरै लाग्दैछ है। यो पुरै बनमाराले सखा बनाएछ यो बर्खाभरिमा त। पहिला त अलिक खुल्ला थियो है, बर्बादै बनाएछ हिँड्नलाई त। तर यतिमा चाहिँ बँदेलले धन्न राम्रो काम गरेछ। खुल्ला छ, आनन्द छ, खुल्लै रहेछ। उता पनि खुल्ला छ। बँदेलले काम गरेछ। बारी गएर जोतिदिने भए पनि त हुन्थ्यो, बारी जोत्न मान्छे पाइन्न, ट्र्याक्टर पाइन्न, गाह्रो छ। अब लगभग आउन लागि है बाइक रोकेको ठाउँमा बाइक यहाँ रोकेर त्यो पुरा जङ्गल हिँडेर जानुपर्छ। आइपुग्यो। बाटो पनि कहाँ छ र भनेको आउने जस्तो। अब तल गएर खोलौँला, जाउँ अब।
अब त बरुन सरले खोज्दै राख्ने हुन्छ।
परेन अब के अच्छा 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 अच्छा, बिस्तारै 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 बिस्तारै, यता यता।
बिस्तारै हो, बिस्तारै हो दादा। ल यतापट्टि आइहाल्यो, अब आइसकेर गाह्रो छ नि त।
यो नालीमा यता लान सकिएन है। गाह्रो छ गाह्रो छ, बिस्तारै गरौँ। यस्तो जोखिम छ बाटो, ठाउँ यस्तो जङ्गल छ,
बाटोको त नामो निशान छैन नि यहाँनिर।
झन् बाटो चाहिँ निकाल्न चाहिँ सक्नुपर्छ होइन, ठाउँ विशेष।
यस्तो जङ्गलमा आउनु परेछ यहाँ।
अच्छा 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 अच्छा, बिस्तारै बिस्तारै बिस्तारै।
तर
गाउँ चाहिँ देखिन्छ है, यहाँ तलबाट गाउँ चाहिँ देखिन्छ, तर बाटो चाहिँ अलिकति जोखिम छ। बिस्तारै है सर सर, बिस्तारै बिस्तारै।
होइन, बिस्तारै, एकदम बिस्तारै हो।
ए खाल्टोमा पऱ्यो कि गाह्रो छ, बिस्तारै बिस्तारै है।
बाटै छैन हेर्नु न, घाँसै घाँस मात्रै छ यहाँ। पहिला त यस्तो थिएन है, अलि राम्रो थियो यार।
ढुङ्गा ढुङ्गा छ, ढुङ्गा।
ओइ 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 ओइ, अब यहाँ कहाँबाट हो? ए तेरी, घाँस लडाउँदै जानुपर्छ क्या।
बिस्तारै बिस्तारै, यहाँ हिलो छ।
हिलो छ दादा माथि।
सालको पात चिप्लियो चिप्लियो।
ऐ पानी खान पनि गाह्रो छ।
यो बाटो, यो जङ्गल, जङ्गल जङ्गली जनावरको त्यत्तिकै डर होइन, हिँड्न पनि सकिन्न,
पसिना आयो दादा बाइक चलाउँछ चलाउँदा पसिना आयो एकदम।
साह्रै गाह्रो पऱ्यो। ए भिड छ, भिड भिड भिड, भिरालो छ, भिरालो, लास्टै भिरालो छ, भिरालो।
बिस्तारै गर्नु ल, अडिनो अडिनो ल है, अडिनो ल,
बिस्तारै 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 ल ल, गाह्रो छ। ओ नो, लास्टै छ। अच्छा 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 अच्छा, डर लाग्दो छ त।
डर लाग्दो छ के, डर लाग्दो रहेछ गाँठे।
झन् बाटो चाहिँ बनेको छ कि जस्तो ठाउँमा पनि है, यस्तो ठाउँमा पनि बाटो छ। यो खोल्सोमा चाहिँ अलिक ख्याल गरौँ है। अच्छा, यो पहिरो पहिरो गएको रहेछ बाटो। अच्छा, पुरै पहिरो।
बाटै छैन होला।
अच्छा, यस्तो पहिरो, डेन्जर पहिरो गएछ है यहाँ त। अब यही बाटो चाहियो अनि बाटो सँगसँगै पहिरो पनि गयो। ए यो खोल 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 खोल। ल अब चाहिँ अलि हल्का हुन्छ है खोलो खोल्सो खोला खोला तारिसकेपछि।
दादा अडिनु होला है, म च्याट्ट पर्दैन
म झरौँ होला, म झरौँ कि के गरौँ? नझरौँ, तर गाह्रो छ त।
पर्दैन पर्दैन,
अच्छा, ए
सकिएन, झर्नु पर्यो।
ल म त बिस्तारै बिस्तारै बिस्तारै, गाह्रो छ गाह्रो छ बाटो। ल ल बिस्तारै
ए मेरो त
बिस्तारै बिस्तारै,
पुरै लेदै छ त यहाँ चाहिँ,
यस्तो गाह्रो छ गाह्रो। सिफ्लेलाई भाइ।
सकस छ सकस छ। फेरि वन काटेर रहेछन् अहिले है,
वन खडानी पनि भयो रहेछ, पहिरो पनि गएछ, बाटो हिलो छ।
होइन? यत्र यत्र सल्लाहको बुट्टा थिएनन् कि यहाँ, अहिले त दाउरै दाउरा छन् र यो बाटोभरि।
दाउरा मात्रै छन् अहिले, गाउँले छैनन्।
केटाहरू कहाँ पुगे?
खै
अगाडि पो गयो फेरि।
बिस्तारै बिस्तारै छ।
आयो पानी यहाँसम्म आयो।
हाम्रा दुखीराम।
बारुलो छ। ल ल ल, कतिको निशाना लागेन छोएर।
लायो लाग्न त। छोएर गयो, छोएर गयो, तर झरेन क्या।
ल एक लास्ट ट्राई। ल झरे झरे, ठिक छ।
वाह क्या मिठो।
आफै क्या मिठो। ल हेरौँ त, हेरौँ यहाँ पारी डाँडाको फ्यात्तै ओह्रालो ठाउँ यहाँ पर्छ। हाम्रो बाहिरै देखिने पाइप छ। अब यहाँ धमिलो पानी जान्छ कि पत्ला जान्छ कि के जान्छ?
बाटो भेट्यो कि अनार त माथि हो, यो यहाँ आउँदा बाटो भेट्यो कि।
बाटो बाट
यसलाई के भन्छन् अरे? अम्चुर थाहा भयो?
अम्चुर खै हेर आयो है। अनि आउनलाई पिचकारी राम्रै हानौँ, आउला जस्तो छ पानी है।
तर यतिको प्रेसरले त आएको थिएन सर अहिलेसम्म।
थिएन अहिले अलिक बढे जस्तो लाग्यो। उहाँ पनि त पुरै पात बुझिएको थियो नि त होइन?
ओके। ओ कलेजै डुबाउने जस्तो रहेछ पानी त।
हेर धमिलो, आमामामा, ओहो त्यस्तो त पानी छ, लेदो रहेछ।
ओहो लेदो छ लेदो।
कत्ला हेरौँ त यहाँ,
यो अफिसतिर आउँछ यो चाहिँ।
हेरौँ न यहाँ कत्ला,
ओहो
यत्र यत्र त कत्ला छ होइन?
छेडी
ठट
छेक्रा होइन
हो। अनि कसरी चाहिँ जाँच पानी, प्रेसर राम्रो आएको छ।
त प्रेसर त राम्रो आयो।
उताबाट फर्किने पनि त यत्रो पानी आएको छ होइन?
बिल्कुल वरुण सर अन्त धमिलो
पानी त कम हो र भनेको ठुलै छ नि पानी त।